सम्मान्य सभामुख महोदय, 81 श्रावण 9 गते काठमाडौँ एयरपोर्टमा भएको सौर्य एयरलाइन्स विमान दुर्घटना भएको थियो। तत्सम्बन्धी छानबिन आयोग पनि गठन भएको थियो। आज आयोग गठन भएको झन्डै 32 दिन पुगेको छ र सौर्य एयरलाइन्स दुर्घटनाबाट पीडितका परिवारले मलाई लाग्छ सबै मान्यज्यूहरूलाई पनि पटक पटक आफ्ना मागपत्रहरू, आफ्ना गुनासाहरू र दबावपत्रहरू मेल मार्फत र वाट्सएप मार्फत पठाएका छन् र म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। फेरि उडानमा मर्मतसँग असम्बन्धित बालकसहित 18 जना बोकेको विषय, 4 वर्षीय बालकलाई कर्मचारी बनाएको एयरलाइन्स कम्पनीको गैरकानुनी हरकत, पीडितको क्षतिपूर्ति र न्याय निरूपणको विषय, काठमाडौँमा बिग्रेको जहाज पोखरा बनाउन लैजानुको औचित्य, विधि मिचेर आयोग बनाएको लगायतका धेरै विषयमा प्रतिवेदन मौन छ। प्रतिवेदनले मान्छेले जानाजान गरेको त्रुटिले दुर्घटना भएको भन्छ, तर को मान्छेले किन गरेको भन्ने कुरा बन्दैन। नेपालमा अहिलेसम्म भएका 109वटा हवाई दुर्घटनामध्ये सौर्य जहाज घटना बिल्कुलै फरक घटना हो। पीडितको खबरदार र संसदमा जनप्रतिनिधिहरूले उठाएको आवाजले आयोग महत्त्वपूर्ण तथ्यहरूसहित निष्कर्ष प्रस्तुत गर्न बाध्य भएको छ। आयोगको निष्कर्षले सौर्य एयरलाइन्स कम्पनीले जानाजान गरेको लापरवाही, चालकको गल्ती र नागरिक उड्डयन प्राधिकरणको गम्भीर त्रुटिले 18 जनाको ज्यान गएको स्पष्ट पारेको छ। तर गैरसैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 20 ले आयोगको प्रतिवेदनलाई कुनै पनि अदालती कारबाहीमा सबुत प्रमाणको रूपमा लिने छैन भन्छ। नेपालमा सवारी दुर्घटना सम्बन्धी कानुन छ, तर हवाई दुर्घटना सम्बन्धी कानुन छैन। यति ठुलो मानवीय त्रुटिले घटना भएको छ, तर दोषीलाई कुनै कानुनले कारवाही गर्ने भन्ने अन्यल छ। यता आयोगको प्रारम्भिक प्रतिवेदनको निष्कर्ष र अन्तिम प्रतिवेदन निष्कर्षमा तथ्य फरक छ। प्रारम्भिक प्रतिवेदनले घटनाको कारण, गति र ओजनको सन्तुलन मिलेन भन्छ, तर अन्तिम प्रतिवेदनले जानाजान गरेको मानवीय त्रुटिले दुर्घटना भएको निष्कर्ष निकालेको छ। गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23मा जाँचको कार्य औपचारिक रूपमा समाप्त भइसकेपछि तथ्यगत फरक परेमा नेपाल सरकारले पुनः जाँच गराउन सक्नेछ भन्ने प्रष्ट कानुनी व्यवस्था छ। यो अवस्थामा दोषीलाई कारवाही गर्न र पीडितलाई न्याय दिलाउन मौजुदा कानुन गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23ले गरेको व्यवस्था अनुसार न्यायिक जाँच आयोग बनाएर पुनः जाँच गराउन आवश्यक छ भनेर माग गर्नुभएको छ। सभामुख महोदय, विश्वमा 99% सुरक्षित हवाई यात्रा नेपालमै चाहिँ किन असुरक्षित हुन्छ, किन बारम्बार हवाई दुर्घटना भइरहन्छ, यसको गहिरो अनुसन्धान गर्न जरुरी छ। मुलुकको हवाई यात्रालाई सुरक्षित गर्न हवाई उड्डयन क्षेत्रमा देखिएको दण्डहीनताको अन्त्य हुनुपर्छ। त्यसका लागि पनि कानुनमा व्यवस्था अनुसार यस घटनाले पुनः जाँच गराउन आवश्यक छ। अन्तर्राष्ट्रिय जगतमा जानाजान गरिएका हवाई दुर्घटनाको जाँच गरिसकेपछि न्यायिक जाँच आयोग गठन गरी अपराध अनुसन्धान गरिएको थुप्रै उदाहरण र अभ्यासहरू छन्, जुन आइकाओको एनएक्स 13 को 5(4) अनुसार सुरक्षा अनुसन्धान र अपराध अनुसन्धान गरिँदो रहेछ। भविष्यमा थप दुर्घटना नहोस् भन्नको लागि सुरक्षा अनुसन्धान र सुरक्षा अनुसन्धानले पाएका गल्ती त्रुटि पछि मात्र अपराध अनुसन्धान सुरु गरिन्छ। त्यसको एउटा उदाहरण 2015 मार्च 24मा जर्मन विङ्सको 9525 विमान दुर्घटनामा लिन सकिन्छ। फ्रान्सको पहाडी इलाकामा दुर्घटना भयो। घटनामा चार चालक दल लगायत 150 जनाको ज्यान गयो। सुरक्षा अनुसन्धानबाट सिद्ध्याउन आँटे सभामुख महोदय, सुरक्षा अनुसन्धानबाट जानाजानको मानवीय त्रुटिले घटना भएको तथ्य देखिएपछि अपराध अनुसन्धान गरिएको थियो।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउनुहोस्।
सौर्य जहाज दुर्घटना र जर्मन विङ्सको 9525 दुर्घटनाको प्रकृति समान छ। त्यसैले पीडितलाई न्याय र दोषीलाई कारवाहीको लागि आइकाओको एनेक्स 13 र मौजुदा नेपालको एकमात्र कानुन गैर सैनिक हवाई उडान जाँच नियमावली 2071 को नियम 23ले गरेको व्यवस्था अनुसार न्यायिक जाँच आयोग बनाएर घटनाको पुनः जाँच गराउनका लागि सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सुशीला श्रेष्ठ, समय 3 मिनेट, त्यसपछि माननीय अब्दुल खान।
सभामुख महोदय, नेपाल सरकारले 82-83 को बजेट अर्थमन्त्रीज्यूबाट यही जेठ 15 गते यो गरिमामय सदनमा प्रस्तुत भई पास भएको छ। उक्त बजेट रातो किताबमा प्रकाशित भई कार्यान्वयन भइसकेको पनि छ। समयमा नै उक्त कार्यक्रम सम्पन्न गर्न पहल गरिएकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, सांसदहरूले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत स्कुल, देवदेवल, गुम्बा, साकेला थान आदि क्षेत्रमा बजेट माग भए अनुसार सरकारबाट केही बजेट विनियोजन भएको खुसी पनि व्यक्त गर्न चाहन्छु। जनताका तर अहिले सरकारी स्वामित्वको जग्गामा मात्रै निर्माण कार्य हुने भन्ने कुरा बाहिर आएको छ। जनताका सरोकारका यस्ता क्षेत्रहरूमा सम्बन्धित संस्थाहरूलाई विभिन्न दाताहरूले जग्गा दान गर्ने हाम्रो असल परम्परा रहेको छ। सरकारले यस्ता क्षेत्रमा विगतमा रकम विनियोजन गर्दै निर्माण कार्य गर्दै आएको पनि हामी सबैलाई विदितै छ। बजेट विनियोजन हुन अघि जानकारी प्राप्त भएको भए यस्ता क्षेत्रमा माग पनि गरिँदैन थियो। हामीले माग गरिसकेपछि सरकारले बजेट विनियोजन पनि गरिसकेको छ। त्यो जनसरोकारको विषय भएकोले त्यस्ता संस्थाहरूको जग्गा सरकारकै जग्गा पनि हो भन्न चाहन्छु। त्यो के गरी उक्त बजेट कार्यान्वयन गरी निर्माण कार्य गर्न सकिन्छ, बाटो प्रशस्त गरी दिनुहुन सम्बन्धित निकायलाई सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, अहिले नेपाली जनतामाथि हत्या हिंसा भइरहेको छ। यस्ता हत्या हिंसा हुने कुरा रोकिनुपर्छ, राज्य जिम्मेवार हुनुपर्छ भन्ने मलाई लागेको छ। यही साउन 21 गते सप्तरी जिल्लाको राजगढ गाउँपालिका वार्ड नम्बर 2 निवासी लालु यादवको प्रहरीको कारबाहीबाट ज्यान गएको छ। लालु यादवप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घटनाको गम्भीर छानबिन गरी दोषीलाई सजाय र मृतक परिवारलाई राहत सहयोग दिन सरकारलाई अनुरोध गर्दछु। सभामुख महोदय, नेपाल जलवायु परिवर्तनको चुनौतीसँग जुधिरहेको छ। आदिवासीहरूको ज्ञान सिपको संरक्षण सम्वर्धन गर्दै उक्त चुनौतीहरूसँग जुझ्न सकौँ। 31औँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय अब्दुल खान, समय 3 मिनेट, त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, मुलुक निरन्तर रूपमा समृद्धि र विकासतिर गइरहेको कुरा हामी सबैलाई अवगत नै छ। विगतका वर्षहरूभन्दा अहिले निरन्तर रूपमा मुलुक अगाडि बढिरहेको छ। तर सम्मान्यज्यू, यतिले मात्रै हुँदैन, हामीलाई आमूल परिवर्तन चाहिन्छ, देशलाई छिटो समृद्धि र विकास चाहिएको छ भन्ने कुरा हामी सबैले महसुस गरिरहेछौँ। र अहिले नेपाली जनताले धेरै ठुलो केही कुराहरू मागेको छैन, राज्यसँग हामीहरूसँग धेरै ठुलो कुरा मागेको छैन। जनताको अपेक्षा अहिले के छ भने तपाईहरूले नै बनाउनु भएको 10 वर्ष अगाडि जारी गर्नुभएको संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर भनेर जनताले खोजिरहेको छ। चाहे त्यो संविधान माथा टेकेर बनाउनु भएछ, आँसु झारेर बनाउनु भएको छ, गोली ठोकेर बनाउनु भएछ या दीपावली मनाएर बनाउनु भएछ, जे गरी तपाईँले जारी गर्नुभएछ त्यो संविधानलाई कार्यान्वयन गर र त्यहाँ तपाईँले लेख्नु भएको कुराहरू, मौलिक अधिकारका कुराहरू कार्यान्वयन गर, हाम्रो जीवनलाई परिवर्तन गर भन्ने अहिले नेपाली जनताले माग गरिरहेको छ। नेपाली जनताले के भनिरहेछ भने हाम्रो बालबच्चाहरूलाई तपाईँहरूले लेखेको संविधानमा त पूर्ण रूपमा शिक्षा दिने, निःशुल्क शिक्षा दिने वादा गर्नुभएको छ, तर खोइ त्यो शिक्षा कहाँ छ? अहिले असमान शिक्षा प्रणाली रहेको छ हामी कहाँ, जबकि हाम्रो संविधानले समतामूलक समाज निर्माणको परिकल्पना गरिएको छ। जुन संविधानले समतामूलक समाज निर्माणको परिकल्पना गर्छ सम्मान्यज्यू, त्यहाँ दुई किसिमको शिक्षा प्रणाली कसरी? अहिले प्राइभेट शिक्षाको नाममा ब्रह्म लुट रहेको छ, मनपरी तन्त्र छ, जुन विद्यालयले जस्तो पायो त्यस्तै प्रकारको फिस चाहिँ असुली धन्दा गरिरहेको छ। जबकि हामीले प्रति महिना पारिश्रमिक, न्यूनतम पारिश्रमिक 19,500 रुपियाँ तोकेका छौँ र तपाईँले अलि राम्रो भन्ने प्राइभेट विद्यालयमा आफ्नो दुईजना बालबच्चालाई पढाउँदाखेरि कम्तीमा 15 देखि 20 हजार रुपियाँ मासिक तिर्नुपर्छ। हाम्रो पारिश्रमिक 19,500 छ। उसले कसरी आफ्नो परिवार चलाउँछ? उसले कसरी त्यहाँ शिक्षा दिन सक्छ आफ्नो बालबच्चालाई? सरकारी स्कुलमा कम्पिटिसनको हिसाबले राम्रो शिक्षा दिइँदैन, प्राइभेटमा यति महँगो छ, अनियन्त्रित छ। त्यसकारण प्राइभेट शिक्षालाई नियन्त्रणमा लिनु आवश्यक छ, अहिलेको आवश्यकता छ। गरिब निमुखा जनताहरूको बालबच्चालाई पढाउने काम गर्नुपर्छ, एउटा कुरा। अर्को कुरा के छ भने दूरदराजका तराई मधेसका कर्णाली प्रदेशका विद्यार्थीहरूलाई खास गरी काठमाडौँमा रुम पाउन, एक कोठा रुम पाउन मुस्किल छ। अब यहाँ फ्लाइट दिने सिस्टम भइसकेको छ। यदि पायो भने घरबेटीले चाहे अनुसारको भाडा असुल्ने काम भइरहेको छ। त्यसकारण त्यो पनि नियन्त्रण हुनुपर्छ, त्यसलाई पनि एउटा मापदण्ड तय गर्नुपर्छ। भाडा दर कति उठाउने, कुन ठाउँमा कति भाडा लिने भन्ने कुरा यसको पनि मापदण्ड तय हुनुपर्छ सम्मान्यज्यू। त्यस्तै गरी स्वास्थ्य अवस्था त्यस्तै छ। हामीले समाजवादको परिकल्पना गरेका छौँ संविधानमा। समाजवादबाट हामीले साम्यवादतिर जाने परिकल्पना हामीले हाम्रो संविधानले परिकल्पना गरे तापनि स्वास्थ्य अवस्था कस्तो छ? अहिले हाम्रो जम्मै मेडिसिनहरू अस्पतालमा मेडिसिनहरू जम्मै जेनेरिक मेडिसिन नकिनेर ब्रान्डेड मेडिसिनहरू किन्ने काम भइरहेको छ र त्यो चम्किला अलिकति लाइटवाला कलरवाला मेडिसिन चाहिँ डाक्टरहरू लेख्ने काम, प्रिस्क्रिप्सन गर्ने काम गरिराख्नु भएको छ। यसले गर्दा स्वास्थ्य क्षेत्र धेरै महँगो भइसकेको छ सम्मान्यज्यू। त्यसकारण शिक्षा र स्वास्थ्यलाई कसरी हामी सुधार गर्ने? एउटा कसैको घरमा एकजना बिरामी भयो भने, अलिकति 1-2 महिना लङ टाइम खालको बिरामी भयो भने उसको श्री सम्पत्ति स्वास्थ्यमै खर्चेर जान्छ। हामीले 98 प्रकारका औषधिहरू मुफ्त गर्ने घोषणा गरेका छौँ, तर कुन अस्पतालले 98 किसिमको औषधि दिइरहेको छ? म आफै आफ्नो बर्दिया जिल्लाको अस्पतालमा अनुगमन गर्दाखेरि जम्मा 10 देखि 12वटा औषधि मात्रै दिने काम, मुफ्तमा दिने काम भइरहेको छ। बाँकी औषधि सबै बाहिरबाट स्टोरबाट किन्ने काम भइरहेको छ र अस्पतालमा आइसियु पाइँदैन, बेडहरू पाइँदैन, त्यहाँ बिरामीहरू त्यत्तिकै लाइन लागेर बसिरहेको अवस्था छ। डेलिभरी पनि अस्पताल बाहिर भएको घटनाहरू पनि थुप्रै छन्। त्यहाँ मेसिनहरू बिग्रेर 6 महिनादेखि वर्षौँसम्म थन्किएर हुन्छ, तर प्राइभेटमा त्यही डाक्टरले विभिन्न प्रकारका क्लिनिकहरू खोलेर त्यहाँ जाँच गर्दाखेरि त्यहाँ महँगो फिसमा लिने काम गरिन्छ।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउनुहोस्।
सम्मान्यज्यू, हामीले आफ्नो संविधानमा परिकल्पना गरेका छौँ, रोजगारी दिन्छौँ सम्मान्यज्यू, तर रोजगारी खोइ? अनपढ अहिले गाउँका अनपढ मान्छेहरूले रोजगारी मागिरहेका छैनन्। जसले लाखौँ लाख खर्च गरेर पढिरहेको छ, पढेको छ, जो शिक्षित छ, उसले के भनिरहेछ? हामीलाई भिख होइन, हामीलाई रोजगारी देऊ, हामीलाई यहीँ रोजगारी देऊ, हामी बाहिर जान चाहन्नौँ, आफ्नो मुलुकको सेवा गर्न चाहन्छौँ भनेर हामीले रोजगारी, हाम्रा जनताले रोजगारी मागिरहेछन्। त्यसकारण यी समग्र विषयलाई हेर्दाखेरि संविधानलाई पूर्णतया कार्यान्वयन गर्नुपर्छ। त्यो संविधानमा पनि हामी 8 वर्षभित्र मौलिक अधिकारलाई कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता संविधानमा जारी गरेछौँ। यस्ता कुराहरू संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गरी जनताको समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा।
माननीय प्रेम सुवाल, समय 3 मिनेट, त्यसपछि माननीय प्रभु शाह।
सभामुख महोदय, देश र जनताका महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउँदछु। निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड प्रावधानमा भएको छलछामबारे राजनैतिक र नैतिक जिम्मेवारी बोध गरी राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले सभापति पदबाट राजीनामा गर्नुभयो। राजनीतिक परम्परा र नैतिक रूपले भन्नु आफूले अपराध गरेको अनुभव गरी पश्चाताप गरेको अर्थ लागेको होइन र? सभापतिले आफ्नो कमजोरी स्वीकारले छलछाम गर्नेहरू कितान भएन, कितान गर्नु जरुरी छ। यति बेला नेपाली जनताको घर घरमा प्रश्न उठिरहेको छ, कम्युनिस्ट दाबी गरेका सरकारमा गएका पार्टीहरूभित्र अन्तर्द्वन्द्व चर्केर नेताहरू वारकी पारको स्थितिमा पुगेको हुँदा वाम एकता खोज्दैछन्। तसर्थ यस्ता दल र नेताहरूलाई देश बनाउने फुर्सद कहाँ हुन्छ? देशको आय स्रोतमा आँखा गाड्ने, भ्रष्टाचारी र अपराधीलाई संरक्षण गर्ने शासक दलका नेताहरूको ध्यान देश विकासमा कहिले जाने? आफ्नो देशको कारखाना निजीकरण गर्ने र देशका युवा विद्यार्थीलाई विदेशी रोजगारी र अध्ययनमा पठाउने शासक दलहरू के देश विकास गर्न अघि बढ्लान्? मुख्य विषय सरकारमा गएका दल ठुलो वा सानो, पुरानो वा नयाँ होइन। ती दलमा देशभक्ति, निस्वार्थ र इमान्दारीका साथ देश र जनताको सेवा गर्ने अभाव हो। दल ठुलो हुनु वा सरकारको नेतृत्व गर्नु वा मन्त्री हुनु नै दलको सच्चाइ होइन। दल ठुला भए पनि सरकारको नेतृत्व पटक पटक गरे पनि देशभक्त र इमान्दार नेताहरूको अभाव भएको 35 वर्ष लामो बहुदल गणतन्त्र लोकतन्त्रबाट पुष्टि भयो। देशमा बिचौलियाको रजगज यथावत छ। शासकहरूले निस्वार्थ रूपमा राजनीति गरेको सन्देश दिने कहिले? देशको मुहार फेर्नेतर्फ शासकहरू कहिले लाग्ने? 2081 साउन 9 गते भएको सौर्य विमान दुर्घटना छानबिन समितिले झन्डै एक वर्ष दिन लगाएर वर्ष दिन लगाएर तयार पारेको प्रतिवेदनमा दुर्घटनामा निधन भएका विमानका सहचालकलाई दोषी देखाइएको हुँदा एउटा न्यायिक छानबिन समिति बनाएर दोषीलाई कारवाही गरी हवाई सेवा सुरक्षित एवं सुनिश्चित गर्नुपर्ने देखियो। सभामुख महोदय, सरकारले वर्षा मौसमको बिजुली भारतलाई बेच्ने होइन, नेपाली जनतालाई घरेलु उपयोगको लागि सस्तोमा दिएर ग्यास तेल आयातमा भइरहेको व्यापार घाटा घटाउनु पर्दछ। सरकारले गत महिना प्रकाशित गरेको एसई नतिजामा गम्भीर त्रुटि भएको यथार्थ 27,315 विद्यार्थीको पुनर्योग निवेदन दर्तामध्ये 860 जनाको ग्रेड हेरफेर भएबाट पुष्टि भयो। झापामा 29 बिघा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरिदिनेहरूमाथि के कस्तो कारवाही भइरहेको छ? सरकारले युद्धभूमि इजरायलको वैदेशिक रोजगारीमा पठाएका मध्ये 2500 जना भारतीय सरकारको पासपोर्टमा नेपाली कसरी गयो, कसरी पठाइयो? नेपालीलाई लाखौँ तिराएर भारतीय राजधानी किन बनाउन दिइयो? नेपालीलाई Sri Lanka, Thailand, Romania, Moldova, Cyprus हुँदै इजरायल रोजगारीमा किन पठाइयो? यसको सरकारले जानकारी दिनुपर्छ। धन्यवाद।
माननीय प्रभु शाह, समय 3 मिनेट। त्यसपछि माननीय डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, नेपालमा हदबन्दी छुटमा जग्गा लिएका सङ्ख्या कति छ, कुन कम्पनीले कुन परियोजनाको लागि कति जग्गा लिएको छ त्यो हामी जान्न चाहन्छौँ। तिनीहरूको अवस्था के छ, तिनीहरू के चाहन्छन्, यो विषय स्पष्ट गरियोस् भन्ने म माग गर्न चाहन्छु। भूमि सुधार मन्त्रालयको जानकारी अनुसार कृषि परियोजनाको लागि, शिक्षा, स्वास्थ्य विभिन्न परियोजनाको लागि लिएका हदबन्दी छुटका जग्गाहरू घर व्यवसायमा रूपान्तरण गरियोस् भन्ने निवेदन आएको छ। झन्डै 100 जना कम्पनीले, 100वटा कम्पनीले आफूले जुन परियोजनाको लागि जग्गा लिएको हो त्यसलाई रूपान्तरण गरेर हाउसिङमा, प्लटिङमा रूपान्तरणको लागि निवेदन दिएको छ। हामी जान्न चाहन्छौँ ती कम्पनीहरू को को छन् जसले निवेदन दिएका छन् र ती निवेदनमाथि के छानबिन भयो, के कारवाही भयो, के त्यसो सम्बोधन भएको हो या होइन, हो भने पनि किन गोप्य राखियो, होइन भने पनि किन गोप्य राखियो। म माननीय भूमि सुधार मन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यसमा कुनै हात छैन भने यसलाई किन सार्वजनिक गर्नुहुन्न, किन यो दुनियाँलाई बताउनुहुन्न कुन कम्पनीले के चाहन्छ, त्यसले के निवेदन दिएको छ र कसले के निवेदन दिएको छ, यसलाई गोप्य किन राख्नुहुन्छ भनेर प्रश्न गर्न चाहन्छु। होइन भने यस सदनलाई जानकारी गराउन म विशेष माग गर्न चाहन्छु। म विशेष ढङ्गले अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु, यो भूमिहीन दलित सुकमवासीले किन भूमिको अधिकार पाएन, संविधानमै सम्बोधन गरिएको अधिकार किन अहिलेसम्म अल्पत्र छ? म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, संविधानमा व्यवस्था गरिएको हक पनि तपाईँ कार्यान्वयन नगर्ने। अहिले म सुन्ने गरिरहेको छु कि भूमिहीन सुकमवासीलाई जग्गा दिन कानुन पर्याप्त भएन, कानुनको अभाव हो। यसरी रातलाई दिन बनाउने काम जो भइरहेको छ त्यसलाई बन्द गर्न विशेष आग्रह गर्न चाहन्छु। हामी जानकार छौँ, कानुन मन्त्रालय चलाएको मान्छे भूमि सुधार चलाएको छ भने म सोध्न चाहन्छु सम्मानीय प्रधानमन्त्रीले कुन दफाले रोकेको छ मलाई देखाउनुहोस्। 48 सालदेखि तपाईँ सुकमवासीको नाउँमा हुकुमवासीले बाँड्दै आउनुभयो जग्गा, अहिले कुन दफाले दलित सुकमवासीले रोक्न बाध्यता भयो भन्ने जान्न चाहन्छौँ। हामी हेरिरहेछौँ प्रधानमन्त्रीले मुखमा राम राम बगलीमा छुडा, उहाँले सुकमवासीको नाउँमा अर्कै खेल गर्न कोसिस गरिराख्नु भएको छ। म भन्न चाहन्छु सरकारलाई, तपाईँ सुकमवासीको नाम, गरिब सुकमवासी भूमिहीनको नाम बन्द गरिदिनुहोस् लिन। तपाईँहरूको नियत गरिब सुकमवासीले दिने छैन, तपाईँको सिधा हो भूमाफियाले दिएर आफ्नो भुँडी भर्ने। त्यसो हो भने यो आयोग जो भूमि आयोग बनाउनु भएको छ त्यसको नाम भूमाफिया आयोग बनाउनुहोस्। अहिले जो विधेयक ल्याउनु भएको छ भूमि विधेयकको नाम छोडेर भूमाफियालाई जग्गा दिने विधेयक भन्नुहोस्, होइन भने त्यस स्पष्ट गर्नुहोस् कुन दफाले सुकमवासी भूमिहीनलाई रोकेको छ। तपाईँहरूकै सरकारी डाटा अनुसार 79,000 मात्र भूमिहीन दलितहरू जग्गा लिन बाँकी छ, तर तपाईँ 9 लाखको निवेदन लिएर बसिराख्नु भएको छ। ती 9 लाख के हुन्, कुन जग्गा दिन खोज्नुभएको छ? अहिलेको जो तपाईँ हामी सुनिरहेछौँ समितिमा छलफल चलिरहेको छ कृषि समितिमा, ती मान्य सदस्यहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूको सबै काम हामी वाचमा छ, नेपाली जनताले हेरिरहेको छ। तपाईँले जो दफाहरू त्यहाँ छलफल गरिराख्नु भएको छ, जङ्गलको जग्गा दिने रे, राष्ट्रिय निकुञ्जको जग्गा दिने, सार्वजनिक महत्त्वको जग्गाहरू, हाट बजारका जग्गाहरू, सडकका किनारका जग्गाहरूलाई सरकारी नाउँमा ल्याएर भूमाफियालाई दिने। हामी सुन्ने गर्थ्यौँ पहिला राजा महाराजाले पनि बक्सिस दिन्थ्यो, गुठियार बनाउँथ्यो, त्यहाँ वीरता दिने प्रचलन थियो। तर आजका महाराजाजीहरू, आजका दलका नेताजीहरू त भूमाफियालाई दिएर आफ्नै भुँडी भर्नतिर लाग्नुभयो। त्यति बेलाको महाराजा त कम्तीमा दिएको वापत लाभ लिँदैन थियो।
आफ्नो चाकरी गर्नेलाई सिधै दिन्थ्यो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
तर तपाईँहरूले त्यसलाई आजको महाराजाज्यूहरूले त्यसलाई व्यापार बनाउनु भयो, त्यसलाई आफ्नो स्वार्थ सिद्धि बनाउनु भयो। नेपालको भूमि बेचेर विदेश लान मिल्छ? यो सरकारले सोध्न चाहन्छु, तपाईँ कसको लागि यो विधेयक ल्याउनु भएको छ? आज हामी हेरिरहेछौँ हदबन्दीको जग्गालाई फुकुवा गर्ने षड्यन्त्र हुँदैछ, विधेयकमा नै ल्याइएको छ। स्थानीय तहलाई भूउपयोग नीति अन्तर्गत वर्गीकरणको अधिकार दिएको छ, तर विधेयकमा भनिएको छ छुट यो हदबन्दी छुटमा जग्गा लिएको वर्गीकरणभन्दा अगाडिको जग्गालाई वर्गीकरण पछि बेचबिखन गर्न पाउनेछ भन्ने प्रावधान खुल्याम छ। त्यसैले हदबन्दीलाई छुट गर्ने, ठुलो व्यापारी र भूमाफियाले मटाउने सरकारको स्ट्यान्ड हामी राम्ररी बुझ्न चाहन्छौँ। त्यसर्थ पनि भन्न चाहन्छौँ, समितिका मान्य सदस्यहरू अलिकति जनतालाई पनि ख्याल गर्नुहोला। त्यसरी सरकारले अगाडि बढ्न खोजेका छ, त्यसको पिछलगु बन्नुभयो भने जनताले कदापि माफ गर्ने छैन। धन्यवाद।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट, त्यसपछि माननीय सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, यो देशमा विसङ्गति विकृतिको चाङ त पहिलेदेखि थियो। यो दुई तिहाईको सरकार भन्ने नाउँमा, दुईटा ठुला दलको सरकारको नाउँमा झन् विकृति विसङ्गति भएछ। यसका ठुला मार नेपालका किसान, गरिब, दलित परेको पर्छ। सबभन्दा बढी ठुलो मारमा आज म जसको कुरा गर्न चाहन्छु त्यो नेपालका मेडिकल डाक्टरहरू छन्। मेडिकल डाक्टरहरू कसरी मारमा परेको छ भने यो देश नेता, बिचौलिया र सरकारी निजामती सेवाको कर्मचारीबाट लुटिएको देश हो। यो देश लुटिएको देश भनिन्छ। कसरी लुटिएको देश भनिन्छ भने डाक्टरको पढाइ +2 गरेपछि 5.5 वर्ष हुन्छ एमबिबिएस गर्नलाई। यहाँको मान्यजीहरूको कतिको छोराछोरी डाक्टर होला या श्रीमती डाक्टर होला, त्यसको तलब पनि जो 4 वर्ष पढ्छ, बिए पास गर्छ +2 गरेपछि त्यसको तलब पनि उत्तिकै, डाक्टरको तलब पनि त्यतिकै। त्यहाँसम्म त क्षम्य थियो कि ठिक छ, तपाईँ नेताको चाकरी गर्नुहुन्छ, प्रशासन सेवाको मान्छे, त्यस कारण नेताले बक्सिसमा देश लुट्न तपाईँलाई छुट दिएछ। त्यति नै बादमा तपाईँलाई पछि संवैधानिक नियुक्ति पनि दिन्छ। भर्खर प्रशासनिक कर्मचारीबाट गरिएको वितरणबाट यही संसदको एउटा समितिको सभापतिको बलि चढेको छ पदको। फेरि व्यक्ति भन्ला फेरि अहिले तुरन्तै नियामती सत्ता पक्षले गर्ला, पदको बलि चढेको छ। त्यस कारणले अहिले डाक्टरलाई के भएछ भने म वास्तवमा डाक्टर बनेको मेरो नाउँको अगाडि पनि डाक्टर छ। भर्खर साहुजीले भन्नुभयो डाक्टर अमरेश सिंह, मैले 5 वर्ष 6 वर्ष हुँदाखेरि म अलि बिरामी हुँदाखेरि मेरो बुवाले एउटा डाक्टर त्यहाँ लगाएको थियो। डाक्टर देखेँ कि एकदम चिल्लो अनुहार पनि थियो, गाडी पनि थियो इन्डियातिर। त्यतातिर त्यो बेला हाम्रो गाउँतिर डाक्टर थिएन, इन्डियाको एउटा सहरमा डाक्टर त्यहाँ लगाएको थियो। म डाक्टरको गाडी र चिल्लो अनुहार देखेर मैले पनि म आफ्नो नाउँको अगाडि पनि डाक्टर लगाउँछु। संजोगले मैले बायोलोजी पढिनँ, यता फिजिकल ग्रुप भएको कारणले म पछि पिएचडी गरेर डाक्टर बनेँ, जो सिटामोल पनि लेख्न सक्दैन। तर आज डाक्टरहरूको अवस्था के छ भने ड्राइभरभन्दा पनि खराब अवस्था छ। ड्राइभरले मान्छेलाई किचेर मार्दाखेरि, ब्याक गरेर पनि मार्दाखेरि 5,30,000, तर उपभोक्ता अदालतको नाउँमा डाक्टरबाट इलाज गर्दा गर्दै बचाउने हर कोसिस प्रयास गर्दा गर्दा पनि 1,30,00,000। र त्यति होइन, दलहरूको गुन्डाहरू गएर उसको पिट्ने कुट्ने हस्पिटल तोडफोड गर्ने। म हिजो छारी अस्ति वीरगन्जमा थिएँ, एउटा हार्ट अट्याक भएर वीरगन्जको कैदी मरेको थियो, त्यो नारायणी हस्पिटललाई त्यही तोडफोड गरेर जाने। र यो नेता दल सृजित समस्याहरू छन् कि आजको दिनमा यो सरकारमा डाक्टरहरूलाई बेइज्जत गर्न पाइन्छ। त्यसमा पनि हाकाहाकी नियुक्ति गर्दाखेरि दुईटा एमाले भिसी नियुक्ति हुन्छ, दुईटा काङ्ग्रेस नियुक्ति हुन्छ, डाक्टर नियुक्ति हुँदैन, यो देशको नागरिक नियुक्ति हुँदैन, मेरिटोक्रेसी कम्पिटेन्ट मान्छे हुँदैन, काङ्ग्रेस एमाले हुनैपर्छ नियुक्ति लाने। त्यसको पछाडि कति ब्रिफ केस गएछ त्यो त अलि अन्सिन्छ, किनकि नेताहरू पत्रिका पढ्दैन, पत्रिकाको मालिकलाई बचाउँछ, उसलाई सहयोग गर्छ, तर उसको पत्रिका पढ्दैन। कान्तिपुरको आजै न्युज पढे हुन्छ, 2600 डाक्टर उत्पादन हुन्छ, 2300 पलायन गर्छ। आजै एउटा भाउजूको दुईटा देवरको नजिकको मान्छे डाक्टर रमेश कोइराला राजीनामा गरेर भाग्या छ। भाउजूको देवरहरूलाई म जहिले पनि खोज्छु, उहाँको तिलिस्मै, किनकि मिडिया काङ्ग्रेसबाट नै स्वास्थ्य मन्त्री बन्नुभएको छ। रमेश कोइरालाले नियुक्ति नपाइकन पैसाको बिटोमा काङ्ग्रेसको भागबाट नियुक्ति पाएको कारणले उनीहरू देश छोडेर पलायन हुँदैछ। डाक्टर रमेश कोइराला जो गङ्गालाल हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। त्यस्तो होइन, अर्को घटना भन्न चाहन्छु। एउटा डाक्टर यहीँको सांसद महेन्द्र कुमारको ज्वाइँ थियो, रोहित यादव, जो धरानको फर्स्ट ब्याचको विद्यार्थी थियो, 3 जनामा सेलेक्ट भएको थियो। उहाँलाई मान्य विमला निधिदेखि लिएर त्यहाँको कृष्ण यादवको सम्धि पनि हो त्यो कि यादव भिसी बन्न सकेन धरानको, र उहाँको ससुरा पनि नदारद, विमला निधिहरू पनि नदारद, कृष्ण यादव। र किनकि मैले पहिला भनेको थिएँ कि माननीय अहिलेको स्वास्थ्य मन्त्रीको सिफारिसमा मधेसको, दलितको, जनजातिको, मुस्लिमको मान्छे पाउँदैन। त्यो पहिला पनि मात्र सङ्गीता मिश्रको केसमा होइन। त्यसकारण डाक्टरलाई संरक्षित गरियोस्। डाक्टर संरक्षित भयो भने जनताको इलाज कसले गरिदिने? नेताजीको उपचार त सिङ्गापुरमा हुन्छ, ब्याङ्ककमा हुन्छ, सत्ता पक्षको सभापतिको उपचार सिङ्गापुरमा हुन्छ। उहाँ नेपालमा त्यो डाक्टरमाथि विश्वास छैन, त्यस कारण नेपालमा डाक्टर आउँदैन। प्रधानमन्त्रीको उपचार ब्याङ्ककमा हुन्छ, सिङ्गापुरमा हुन्छ, त्यस कारण नेपालमा डाक्टर बस्न दिनु भएन भने यसको नेपाली जनताले प्रतिकार गर्छ, त्यसको अगुवाई हामी गर्छौँ।
मान्य सदस्य, 2 मिनेट बढी भइसक्यो, अब आफ्नो भनाइ छुट्याउनुहोस्।
डाक्टर समुदायसँग आह्वान गर्न चाहन्छु, डाक्टर समुदायसँग आह्वान गर्न चाहन्छु कि यस्ता दलको नेताहरूलाई गाउँ गाउँबाट बहिष्कार गरौँ र विद्वत कम्युनिटीबाट बहिष्कार गरौँ। यिनीहरू लुटेराको नाइके बन्दैछ। धन्यवाद।